सर्वोच्च अदालतले दीर्घकालीन निर्णय नगर्ने अन्तरिम आदेश दिएको मधेस प्रदेश सरकारले खडेरी र डुबानका कारण धानबालीमा क्षति बेहोरेका किसान तथा रोजगार अभावमा रहेका युवाका लागि दुई महत्त्वपूर्ण राहत प्याकेज घोषणा गरेको छ। प्रदेश सरकारका अनुसार प्रभावित किसानलाई प्रति कट्ठा 1500 रुपैयाँ राहत र स्नातक उत्तीर्ण बेरोजगार युवालाई मासिक 2000 भत्ता उपलब्ध गराइनेछ। मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार आयोजित पत्रकार सम्मेलनमा दुई योजना बारेमा घोषणा गर्दै कृषि तथा युवा क्षेत्रमा प्रत्यक्ष पहिचानका आधारमा राहत वितरण प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। कृषि मन्त्रालयबाट संकलित तथ्याङ्कका आधारमा किसान राहत योजनामा मात्रै करिब 36 करोड रुपैयाँ खर्च हुने अनुमान प्रस्तुत गरिएको छ। यस वर्ष लामो खडेरीले थला परेका मधेसका किसानहरू असोजमा आएको अविरल वर्षाले फेरि डुबानमा परेका थिए। दुवै प्रकोपका कारण ठूलो मात्रामा धनबाली नष्ट भएपछि प्रदेश सरकारले सुक्खाग्रस्त घोषणा गर्दै राहत प्रक्रियालाई प्राथमिकतामा ल्याएको थियो। मुख्यमन्त्री यादवका अनुसार 18 देखि 35 वर्ष उमेर समूहमा पर्ने र स्नातक तह उत्तीर्ण गरी कुनै पनि रोजगारीमा संलग्न नभएका युवालाई प्रदेश सरकारले प्रति महिना 2000 रुपैयाँ भत्ता उपलब्ध गराउने तयारी गरेको छ। युवा नीति अनुसार पहिचान भएका बेरोजगार युवालाई जीवन निर्वाह भत्ताको रूपमा भुक्तानी दिने काम अघि बढाइएको छ, यादवले भनेका छन्। प्रदेश सरकारले उपलब्ध गराएको तथ्याङ्क अनुसार यस उमेर समूहमा करिब 1,48,000 बेरोजगार युवा मधेस प्रदेशमा रहेका छन्। योजनाको संरचना तथा स्रोत परिचालनबारे अन्तिम तयारी भइरहेको बताइएको छ। मुख्यमन्त्री यादवलाई सर्वोच्च अदालतले नीतिगत र दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको अवस्थामा उनले अदालतको आदेश विपरीत धमाधम विभिन्न निर्णय गर्दै आएका छन्। लोकप्रियता बटुल्ने गरी सरकारले सर्वोच्चको आदेश विपरीत निर्णयहरू गरिरहेको भन्दै मुख्यमन्त्री विरुद्ध अदालत गएका 7 राजनीतिक दलहरूले नै आपत्ति जनाएका छन्। सर्वोच्च अदालतमा मङ्सिर 11 गते मुद्दा फैसला हुने सम्भावना छ, तर निर्णय आउन 2 दिन अघि बाँकी छँदै विवादास्पद कदम चालिएको प्रति विपक्षी दलले आपत्ति जनाएका छन्। यसअघि पनि अदालतको आदेश विपरीत बिना विभागीय मन्त्रीहरूलाई विभागीय मन्त्रीहरूको कामकाज सोमबार बाँडफाँड गरेको र त्यसमा प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले साथ दिएको भन्दै विपक्षी दलहरूले अदालतको आदेशको अवहेलना गरेको आरोप लगाएका छन्। मुख्यमन्त्री यादवले एमालेबाट मन्त्री बनेका लखनदास तत्मालाई ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालय, विमला अन्सारीलाई गृह, सञ्चार तथा कानुन मन्त्रालय र कञ्चन बिच्छालाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकेका छन्। अन्सारी संघीय नेपाल समाजवादी पार्टी नेपालबाट र बिच्छा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मन्त्री बनेकी हुन्। बिच्छालाई पदमुक्त गर्न राप्रपाले प्रदेशसभामा पत्र समेत पठाइसकेको छ। तत्कालीन मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार सोनलले राजीनामा दिएको भोलिपल्टै कार्तिक 23मा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमाले संसदीय दलका नेता यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। संविधानको धारा 168 को 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा यादवलाई मुख्यमन्त्रीमा नियुक्ति गरिएको थियो। प्रदेश प्रमुख भण्डारीले मुख्यमन्त्री यादवलाई महोत्तरीको बर्दिवासको पानस होटलमा सोमबार बिहान शपथ ग्रहण गराएकी थिइन्। यादवको नियुक्ति असंवैधानिक रहेको दावी गर्दै सर्वोच्चमा रिट दायर गरिएको थियो। मुख्यमन्त्री यादवलाई होटलमा शपथ खुवाएकी प्रदेश प्रमुख भण्डारी पदमुक्त भइसकेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उसलाई पदमुक्त गरेका हुन्। उनको स्थानमा नियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले शपथ लिइसकेका छन्। मुख्यमन्त्री यादवको नियुक्ति बदरको माग गर्दै एमाले बाहेकका 64 बहुमत सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। 107 सदस्य मधेस प्रदेश सभामा एमालेका सभामुख सहित 25, कांग्रेसका 22, जसपाका 19, जनमतका 13, माओवादीका 9, लोसपाका 9, एकीकृत समाजवादीका 7, संघीय समाजवादी, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका 1-1 सांसद छन्। एमालेका सांसद दिपेन्द्र ठाकुर, जसपाका सांसद सरोज सिंह कुशवाहा र लोसपाका सांसद अभिराम शर्मा निलम्बित छन्।